ए कुखुराको फुल टिप्न, फुल टिप्नै जाने हो होइन?
जाने हो, जाने हो।
ए अनि एउटा आज चाहिँ मेरो कपाल खतरा भइदिएर आएको छ नि त होइन? अस्ति डेढ लग हानेको जस्तो थियो यार। तपाईँको स्वर ठ्याक्कै कौवाको जस्तो छ के, राम्रो राम्रो कौवाको जस्तो स्वर।
धुलो माटो धुलोहरू। अनि त्यसपछि दाउराको त्यो
कस्तो कुरा गर्नुहुन्छ क्या, तपाईँको स्वर ठ्याक्कै कौवाको जस्तो छ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
हेलो फ्रेन्ड्स, सबैजनालाई स्वागत छ यो लाटो भ्लगमा। I hope हजुरहरू पनि सन्चै हुनुपर्छ भन्ने आशा गरेको छु। आज चाहिँ मेरो कपाल खतरा भइदिएर आएको छ नि त होइन? अस्ति डेढ लग हानेको जस्तो थियो यार, आज काइँले कोर्दा कोर्दा बल्ल यो कपाल कपाल जस्तो भएछ क्या होइन? विशेष गरी आज भन्नुपर्दा चाहिँ हामी अब के गर्ने, हाम्रो भाइलाई छाडेर चाहिँ हामी अर्को कामतिर जाँदैछौँ। हामीलाई लिनको लागि चाहिँ गाई चाहिँ एउटा ट्याक्सी आउँदैछ। ट्याक्सी आएपछि चाहिँ हामी जान्छौँ होइन दाजु? जान्छौँ होइन?
हो, जान्छौँ नि, जान्छौँ।
ट्याक्सीमा जाने होइन? सर मस्त तरिकाले ट्याक्सीमा जाने, अनि त्यहाँ गएर कुखुराको फुल ठ्याप टिपिहाल्ने होइन?
सरहरू।
टिपेर भुटेर पनि खाइहाल्ने होइन दाजु? खाएपछि चाहिँ हामी टन्न हुन्छौँ होइन? गाइज अब विशेष गरी भन्नुपर्दा आज चाहिँ हाम्रो काम अब अलग अलग छ होइन? विशेष गरी हामी तिनजना चाहिँ अर्को कामतिर जाँदैछौँ, त्यसैले हामीलाई लिनको लागि एउटा ट्याक्सी आउँदैछ। ट्याक्सी आएपछि हामी यहाँदेखि हिँडिहाल्छौँ होइन दाजु?
हो, हिँडिहाल्ने हो, हिँड्ने हो।
हिँड्ने हो? ल ल। फाइनली भन्नुपर्दा भन्दा भन्दै गाडी पनि आइसकेको छ। अब चाहिँ हामी जाँदैछौँ, तपाईँहरू देख्नुहोस्। फटाफट त्यो पन्जा लिएर आइहाल्नुहोस् त। अब चाहिँ हामी यस्तो छ, यतादेखि जाने हो। आउनुहोस् आउनुहोस् छिटो। जाँदैछु मुगलानतिर, जानै पर्छ रेलले चढी, छाडेर सबै बोकी हिँडे घरको जिम्मेवारी। आँसुले होइन खुसी हुनु मलाई सम्झिँदा नि, जानलाई बाध्य छु म बिसाउनलाई ऋणको बारी। आमाको आँसुभित्र छोरो कति माया कति सिकायो बाबा टिमले अटल हुँदै हसल गर्ने। मायाको खानीभित्र हुर्किएको छोरो आज नयाँ यात्रा सुरु गर्न खोजिरहेछ पहिलोचोटि। फर्केला जहाँ तिमी कुरिराख आउने छु म, समय लाग्ला तर भिडियो कलमा बोल्ने गर्छु। कर्मले भन्छ वफादार विकल्प होइन, हार जितको रेसलाई त आफैसँग हुँदो रहेछ। दिदीको पर्खाइ छ भाइलाई टिका लगाउनु म।
हो,
कुखुराको फुल टिप्न मजा आइरहेको छ।
कुखुराको फुल टिप्न मजा कहाँ आउने।
किन? अहिलेसम्म कति टिप्नु भयो तपाईँले?
कुखुराको फुल त थोरै चिपियो।
यो स्याउको बुट्टा हो, फेरि मार्छ नै दाजु, समात्ने होइन।
स्याउमा भर्खर भर्खर यो टुसा पलाउन लाग्छ क्या।
टुसा पलाउनु लाग्छ को यो टुसा? खानासाना खाएर अब आराम हो,
आराम गरेर अब उता हामी उता ज्याला मजदुरीतिर यसो प्रस्थान गर्नुपर्छ।
फेरि कुखुराको फुल टिप्न जाने हो? ए कुखुराको फुल टिप्न, फुल टिप्नै जाने हो होइन?
फुल टिप्न जाने हो, जाने हो।
ए अनि एउटा गीत गाउनु नि त है।
के गीत गाउने यार, मलाई त गीतै गाउन आउँदैन। गीत सुन्दाखेरि सुनिसकेपछि
अनि तिरिरिरिरिरिरि मुरलीको धुन गाइदिनु न हामी तिन भाइको।
कहाँ गाउने यार, गाउनै आउँदैन धेरै मलाई यार। त्यति स्वर, मेरो स्वर त्यति राम्रो छैन क्या।
आउँछ तपाईँलाई, मलाई त
स्वर भन्नाले पनि स्वर आउन पाएको अलिअलि धुलो माटो
होइन क्या, तपाईँको स्वर ठ्याक्कै कौवाको जस्तो छ के, राम्रो राम्रो कौवाको जस्तो स्वर।
धुलोहरू। अनि त्यसपछि दाउराको त्यो
कस्तो कुरा गर्नुहुन्छ क्या, तपाईँको स्वर ठ्याक्कै कौवाको जस्तो छ, गाउनु न एउटा।
कौवाको जस्तो छैन हो, छैन।
कस्तो या दाजुहरू त त्यस्तो पनि भन्ने हो, ठ्याक्कै कौवाको जस्तो स्वर छ नि, गाउनु न एउटा गीत। तिरिरिरिरिरिरि मुरलीको धुन गाइदिनु न।
कहाँ गाउने यार, गाउनै मिल्दैन यार।
किन मिल्दैन?
गाउनको लागि त अब सब कुरामा पर्फेक्ट हुनुपर्छ। बाजाहरू कति बेला बजाएको त्यो अब थाहा हुनु पर्यो। बाजाको धुनहरू थाहा हुनु पर्यो। बाजा कति बेला अन्त्य हुन्छ, हार्मोनियम भयो। अनि त्यसपछि म त बहस भलाकुसारी गर्न लगाएको नि त।
अरे मैले गीत गाउने कुरा गरिरहेको छु यार दाजु, तपाईँ के गर्नुहुन्छ? मैले गीत गाउने कुरा गरिरहेको छु, तपाईँ फेरि उही बाङ्गो बाङ्गो कुरा गर्नुहुन्छ यार।
कस्तो बाङ्गो गर्ने यार, म त सिधा कुरा गर्ने मान्छे हो नि त। सिधा कुरो प्रष्ट।
ए
प्रष्टसँग विचार पुर्याउने मान्छे हो।
अनि तपाईँको त्यो सुन्नु न दाइ, तपाईँको त्यो टाउको कपाल कसरी गयो नि?
विचार भने पुर्याइहाल्छु। कसरी जानु एउटाले भन्ने गर्थ्यो, सधैँ म भन्थेँ कि मेरोमा साबुन हुन्थ्यो, उसलाई भन्थेँ कि म ल मेरोमा भएको साबुन तैँले युज गरिस् भने तैँले पनि मलाई कहिले कहिले दिने गर। उसले भन्थ्यो कि नै छैन, रिसाउँथ्यो धेरै, परिवारदेखि धेरै झर्को स्वर गर्ने, थुच्चो बोली गर्ने, होइन अयान्त्रिक कुरा गर्ने गर्थ्यो है। त्यो गरिसकेपछि उसले भन्थ्यो कि मलाई माग्थेँ म, ल आज कपडा धुन जानुपर्छ, योजना बनाइन्थ्यो, कपडा धुन जान हामी जाने पुग्ने त्यस स्थानमा कपडा धुने। हाम्रो अब जस्तै अब नदी त छैन, नदी धेरै टाढा छ, नदी पनि कहिले कसो आउने, साबुन दिन्थेँ म उसलाई,
साबुनले त्यो तपाईँको कपालै खुर्काइदियो।
साबुन दिन्थेँ कपडा धुने। जस्तै उसलाई भन्थेँ म नुहाउने साबुन बना, नुहाउने साबुन बना बना बना, मान्थेन, नुहाउने साबुनै दिन्थेन। ल्याउने ठाउँबाट पनि साबुन ल्याउँदै ल्याउँदैन थियो, बढी चतुर्याइ चलाकी गर्थ्यो है। गरिसकेपछि उसलाई मैले भने एक दिन,
त्यही कारण तपाईँको टाउको खुर्कियो, मलाई थाहा भइसक्यो होइन?
उसलाई मैले भने साबुन ल्याएर।